तिमी किन बचाएको?
म जो भए पनि तिम्रो लागि त अहिले भगवान नै सम्झ।
बचाएको मलाई, म मर्न चाहन्छु, छोड मलाई।
को हो तिमी? किन मर्न चाहन्छौ? के समस्या छ त्यस्तो? के प्रब्लम छ र त्यस्तो जसको लागि तिमी मर्न हिँड्यौ? Can you tell me?
कसैले माया गरेर तन मन सुम्पिएको थिएँ, तर आज उसले मलाई धोका दियो।
अनि आफ्नो र उसको गल्तीको सजाय आफ्नो बुवा आमालाई किन दिँदैछौ तिमी?
के रे? मैले के गल्ती गरेँ? मैले जसलाई माया गरेको थिएँ।
एकदम सही भन्यौ, माया गर्नु गल्ती होइन, तर तिमीले भन्यौ नि तन सुम्पिएको थिएँ भनेर, त्यो चाहिँ तिम्रो ठुलो मिस्टेक हो। कसैलाई माया गर, विश्वास गर अनि मन सुम्प्यो, तन होइन, किनकि यी कुराहरूले अधिकांश प्रेम सम्बन्धहरूको अन्त्य हुने गर्दछ। एउटा गल्ती त गर्यौ तिमीले, तर अब मर्न खोजेर अर्को गल्ती नगर, किनकि भोलिको दिन तिमी मर्यौ भने त्यो धोकेबाज केटाले अर्को केटी अवश्य पाउँछ, तर तिम्रो बुवा आमाले तिमी जस्तो छोरी पाउँदैन। डियर साथीहरू, कहिले कसैले धोका दियो भनेर आत्महत्या नगर्नु, बरु तिनीहरूको सामु केही गरेर देखाउनु, ताकि तिनीहरूलाई पनि फिल होस् मैले उसलाई छोडेर धेरै गलत गरेको रहेछु भनेर। कुरा कसैले धोका दिएर मात्रै होइन, लाइफ हो, प्रब्लमहरू आइरहन्छन्। कुनै पनि प्रब्लमसँग हारेर कहिले आत्महत्या नगर्नु, बरु त्यो प्रब्लमसँग लड्नु, एक न एक दिन विजय प्राप्त हुन्छ। धर्मग्रन्थ अनुसार यो मनुष्य चोला लाखौँ जुनी बिताएर पाइन्छ अरे। कुनै पनि प्रब्लमसँग हारेर कसैले धोका दियो भन्दैमा यो अनमोल चोलालाई व्यर्थै नफाल्नु। लाइफमा जिउनुपर्छ, केही गर्नुपर्छ र ती धोका दिएर जाने मान्छेहरूलाई देखाउनुपर्छ